प्रदेशमा 8 वर्ष सङ्घर्ष गरी तेह्रथुमका रोशन विश्वकर्मा अहिले नेपालमा आएर आफ्नै कारखाना खोली फलाम पिटेर महिनाको लाखौँ कमाउँदै।
अहिले भर्खर 3 महिना 4 महिना मात्रै हुँदैछ। अन्दाजी हुन्छ यसो मन्थली त्यस्तै 1 लाख जस्तै। अब दुःख चाहिँ गर्नुपर्छ होइन, अझै कोसिस गर्दैछु, अब दुःख गर्दैछु होइन। खानु परेपछि अब दुःख गर्नैपर्छ फ्यामिली परिवार पाल्नको लागि होइन, फ्यामिली खुसी राख्नको लागि अब गर्नु पर्दो रहेछ। के गर्नु, यस्तै हो जिन्दगानी।
यति बेलाभरि म तेह्रथुम जिल्लाको छतर गाउँपालिका शुक्रबारे बजार अवस्थित पुगेको छु। एकजना यहाँ साहसी युवा हुनुहुन्छ, आफ्नै कारखाना खोलेर चाहिँ उहाँले केही व्यवसाय सुरु गर्नुभएको छ। खुकुरी जस्तै तरबारहरू, हँसिया, हतौडाहरू, विविध कुराहरू उहाँको कारखानामा बन्छ, होइन त?
हजुर नमस्ते, मेरो नाम रोशन विश्वकर्मा।
नमस्कार, शुभ नाम? काम गर्दै हुनुहुँदो रहेछ, डिस्टर्ब भयो कि?
नै, के के डिस्टर्ब हुन्छ होइन, डिस्टर्ब भएको छैन।
अनि यो तपाईँले कारखाना खोल्नु भएको कति समय भयो?
यो मात्र 4 महिना मात्रै हुँदैछ। म चाहिँ विदेश थिएँ, विदेशबाट आएर चाहिँ अब के काम गरौँ भनेर हल्का हातमा सिप थियो, अनि यसो गरौँ न त भनेर चाहिँ यसो कारखाना खोलेर यसो गर्दैछु। धेरै
अनि तपाईँ जतिको मान्छेले विदेशमा जानुपर्ने कि यहाँ एउटा खुकुरी बनाएर बेचेर जीविकोपार्जन हुन्छ त?
अब भइहाल्छ नि, दुःख गरेपछि भइहाल्छ नि, दुःख चाहिँ गर्नु पऱ्यो होइन, दुःख गरेपछि हुन्छ।
यो तपाईँ लगभग विदेश कति वर्ष जति रहनुभयो, बस्नुभयो त?
म चाहिँ कति भने 8 वर्ष 9 वर्ष बसेँ।
8 वर्ष 9 वर्ष बस्नुभयो।
हजुर।
अनि त्यति बसेर अनि फेरि नेपालमा आएर पनि दुःख गर्दै हुनुहुन्छ, फलाम पिट्ने काम गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर।
जीवन के जस्तो लाग्छ तपाईँलाई?
जीवन खै के जस्तो लाग्छ भन्नु, अब जीवन यस्तै हो, दुःख गर्नु लेखेपछि दुःख गर्नुपर्छ, खानु परेपछि अब दुःख गर्नैपर्छ फ्यामिली परिवार पाल्नको लागि होइन, फ्यामिली खुसी राख्नको लागि अब गर्नु पर्दो रहेछ। के गर्नु, यस्तै हो जिन्दगानी होइन।
अहिले तपाईँको महिनाभरि आम्दानी, तपाईँ सञ्चालक आफै, आफै कामदार?
हजुर, म आफै अनि टिकटक पनि बनाउने गर्छु, अनि फेसबुक पनि हाल्ने गर्छु। धेरै साथीभाइहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ, धेरै कल गर्नुहुन्छ, यस्तो सामान चाहियो भन्नुहुन्छ, म पठाइदिन्छु। यो अहिले कोरियर सिस्टम छ, त्यसबाट चाहिँ जहीँ जहीँ अनलाइन सिस्टम जस्तै, अनलाइन सिस्टमै भनौँ न, त्यसरी पठाइदिइराखेको छु।
महिनाको तपाईँले कति हजार जति तपाईँको बच्छ खायो रे?
अहिले ठ्याक्कै चाहिँ अब नभनौँ होइन, अब अहिले गर्दैछु होइन, अहिले भर्खर 3 महिना 4 महिना मात्रै हुँदैछ।
अब अन्दाजी
अन्दाजी हुन्छ यसो मन्थली त्यस्तै 1 लाख जस्तै। अब दुःख चाहिँ गर्नुपर्छ होइन, अझै कोसिस गर्दैछु, अब दुःख गर्दैछु, काम गर्दैछु।
मलाई लाग्छ यो तपाईँको भिडियो हेरेर अरूलाई पनि प्रेरणा मिल्छ जस्तो लाग्छ कि।
हजुर
एकदम तपाईँले चाहिँ खुकुरी फलाम पिटेर खुकुरी बनाएर चाहिँ नि महिनाको तपाईँले भन्नुभयो 1 लाख रुपियाँ कमाइन्छ, बच्छ भन्नुभयो नि त।
हजुर।
अब विदेशै जानुपर्छ भन्ने पनि रहन्छ नि त, नेपालमै केही गरो भने त हुँदो रहेछ नि त।
हुन्छ नि, नेपालमै अब दुःख गरेर होइन, नेपालमै हुन्छ, गर्दाखेरि हुन्छ। हजुर,
अब के छ त अरू?
अरू यस्तै छ। अनि म चाहिँ के भन्न चाहन्छु भने अब मेरो फेसबुक आइडी चाहिँ हो, अब रोशन सेन चाहिँ फेसबुक आइडी हो।
ठिक छ, त्यो पनि हामी स्क्रिनमा राखिदिन्छौँ तपाईँको, होइन?
हजुर हजुर
अब दैनिकी गुजारा गर्दै हुनुहुन्छ दिनैपछि, राम्रो गर्नुहोला, फलोस् फुलोस् हजुरको, यही छ शुभकामना, होइन?
हजुर हजुर, thank you so much. हजुर धन्यवाद।
अब हामी तेह्रथुममा आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तेह्रथुम जिल्लाको छतर गाउँपालिका शुक्रबारे बजारमा आएर उहाँसँग अहिले संवाद गरिरहेका छौँ। किनभने उहाँलाई म के भन्नुहुन्छ भने एउटा साहसीवाला एउटा मानिस हो, व्यक्ति हो, युवा हो। उहाँ फलाम पिटेर खुकुरी बनाएर, तरबार बनाएर, हँसिया बनाएर उहाँले महिनाको लाख रुपियाँ बचाउँछु भनेर उहाँले आफ्नो मुखबाट कुरा फुत्काउनु भएको छ, बोल्नु भएको छैन सर।
हजुर,
अब के छ परिवारलाई के भन्नुहुन्छ यसप्रति काम गरिराख्दाखेरि यही गर्नु भन्नुहुन्छ कि विदेशतिर जानु भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब परिवारलाई चाहिँ अब भरिसके आफ्नै देशमा आफ्नै माटोमा बसेर चाहिँ केही व्यवसाय गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँका पुस्ताका, तपाईँको उमेरका युवालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्न चाहन्छु, अब आफ्नै नेपालमा, आफ्नै देशमा, आफ्नै माटोमा बसेर केही व्यवसायहरू गर्दा चाहिँ राम्रो हुन्छ। विदेशमा पनि अब खासै हुँदैन होइन, आफ्नै देशमा आफ्नै माटोमा बसेर चाहिँ अब केही व्यवसाय गरेर चाहिँ बस्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले बनाएका मालमत्ताहरू हेरौँ न त एकचोटि हजुरको।
हजुर हुन्छ। ए यहाँ चाहिँ एउटा हेर्न सक्नुहुन्छ,
यो कतिमा जान्छ यो खुकुरी? कि कुन खुकुरी हो? नाम छ केही?
यसको नाम चाहिँ बाँसपाते खुकुरी भन्छ होइन, बाँसपाते हो, हेर्न सक्नुहुन्छ होइन।
अनि एक्लै फलाम पिट्न गाह्रो हुँदैन?
अब गाह्रो हुन्छ, दुईजना छौँ होइन, दुईजनाले गरिराखेको छौँ अहिलेसम्म चाहिँ होइन। अब हेर्न सक्नुहुन्छ, यो चाहिँ सिरुपाते खुकुरी, यो सिरुपाते खुकुरी हो होइन, हेर्न सक्नुहुन्छ।
अब यता तरबार पनि बनाउनु भएको छ।
हजुर पक्कै पनि यो तरबार बनाएको छ। यो चाहिँ काठमाडौँ जाँदैछ सर, यो चाहिँ काठमाडौँ जाँदैछ, अर्डरको सामान हो, भोलि जाँदैछ। अनि सबैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले फोन पनि गरिरहनु भएको छ। अनि ल सर मलाई नि यस्तै खालको चाहियो भन्नुभएको छ, धेरै खुसी लाग्छ, सबैजनाले मन पराइदिनु भएको छ होइन।
अब तपाईँको यसमै जीविकोपार्जन हुँदैछ, यही काम गरेर जिन्दगी बिताउँछु भनेर तपाईँ यो ठाउँमा आउनुभएको नि त,
हजुर। हजुर हजुर पक्कै पनि।
कति गाह्रो हुँदो रहेछ
गाह्रो हुन्छ नि सर, गाह्रो त गाह्रै हुन्छ नि सर।
गाह्रो त मनुष्य गाह्रो हुन्छ।
अब दुःख
तपाईँको? अब हामीले यस्ता मालमत्ताहरू देखेर आएका छौँ। आदरणीय दर्शक महानुभावहरू, नेपालका जुनसुकै ठाउँबाट तपाईँहरूले फोन सम्पर्क उहाँलाई गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा उहाँको पेज फेसबुक आइडी पनि राखिदिनेछौँ, त्यसै गरी उहाँको सम्पर्क नम्बर पनि हामी राखिदिनेछौँ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ उहाँलाई। अब तपाईँको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ, तपाईँबाट टाढिनु भएको शुभचिन्तकलाई?
अब के भन्नु, अब टाढेर गएका मान्छेलाई के भन्नु, अब उसको गरी खाओस् राम्रोसँगले, राम्रो उसको जिन्दगी राम्रो होस् भन्न चाहन्छु होइन। ठाउँमा पुर्याइदिएको छ, ठाउँ देखाइदिएको छु होइन, हरेक कुराहरूमा साथ दिएँ, हरेक कुराहरूमा साथ दिएर उहाँसम्म पुऱ्याएँ मैले, र उसलाई राम्रो होस् होइन, त्यही भन्न चाहन्छु म।
अब तपाईँको शुभचिन्तकलाई अमङ्गल हुन्छ हुन्न उहाँ आउनुभयो भने?
अब चाहिँ त्यस्तो हुँदैन,